तपाईहरु सबैजनाको लागि वाह वाह चाहिन्छ है। जिन्दगीमा कहिले घाटा कहिले नाफा हुँदो रहेछ, खै त वाह वाह। केटीहरूको लागि स्पेसल हो है फेरि। जिन्दगीमा कहिले घाटा कहिले नाफा हुँदो रहेछ, ताल पर्यो भने दुईटै हातमा चिची अनि पापा हुँदो रहेछ। जिन्दगीमा कहिले घाटा कहिले नाफा हुँदो रहेछ, ताल पर्यो भने दुईटै हातमा चिची अनि पापा हुँदो रहेछ। यसो कोल्टेर हेरेको हेम्जाको तरुनीहरूलाई भगवान कसम यो ठाउँमा त घर घरमै रेखा थापा हुँदो रहेछ। सो सबैजनाका लागि मिठो बोलीले हो तिम्रो मिठो बोलीले मार्यो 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 मलाई नजरैको गोलीले। अलिकति डान्सिङ नम्बर छ यङ साथीहरूको लागि हो। हुन त इभिनिङमा कन्सर्ट पनि हुँदैछ, my favourite Kamal Khatri आउँदै हुनुहुन्छ। सो सबैजना फेरि तपाईँहरू आइदिनु होला यङ साथीहरूको लागि। अहिलेलाई भने छोडै झन् चस्मा लगाएर आउँला भनेको फेरि। धेरै धेरै धन्यवाद छ राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठा नेपालका केन्द्रीय सदस्य लोकप्रिय गायक कार्यक्रम सञ्चालक आदरणीय दाई जीवन दाहाल दाईलाई thank you so much दाई। सधैँ फुलबुट्टा भरेर सानो मान्छेलाई पनि ठुलो बनाएर ठिक ठिकै मान्छेलाई पनि राम्रो बनाएर बोलाइदिनुहुन्छ। धेरै धेरै धन्यवाद छ दाईलाई। दशौं राष्ट्रिय हेम्जा आलु महोत्सव 2075। नेपालमा धेरै महोत्सवहरू हुन्छन्। मैले यो वर्ष पनि धेरैवटा महोत्सवहरूमा धेरैवटा जिल्लामा जाने मौका पाएँ। अधिकांश ठाउँमा पर्यटन, कृषि, सांस्कृतिक महोत्सव भनेर गरिन्छ, कृषिलाई पनि त्यहाँ जोडिन्छ। तर पनि मैले ठ्याक्कै कृषिलाई प्रोत्साहन दिएको मैले पाउँदिनँ। तर यो एउटा मात्रै त्यस्तो महोत्सव हो जुन अत्यन्तै कृषिलाई फोकस गरेर र कृषि मध्येकै एउटा महत्त्वपूर्ण खेती आलु खेतीलाई फोकस गरेर आलु महोत्सव आयोजना गरिन्छ। यो आलु महोत्सवमा पाल्नुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म कलाकार प्रकाश सपुतको तर्फबाट हार्दिक नमस्ते हेम्जा, धेरै धेरै धन्यवाद छ सम्पूर्ण आयोजक टिमलाई, श्री विष्णु पादुका क्लबलाई म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। अध्यक्षज्यू लगायत सम्पूर्ण टिमलाई, पर्सनली निम्ता दिनुहुने हाम्रो परशुराम अधिकारीज्यू लगायत सम्पूर्ण सांस्कृतिक टिमलाई पनि म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। स्टेजमा तारापति दाई हुनुहुन्छ, राजन हाम्रो मन्जु विकजी हुनुहुन्छ, असाध्यै लोकप्रिय गायिका माया दिदी हुनुहुन्छ, लगायत सम्पूर्ण कलाकारहरू जति पनि हुनुहुन्छ सबैजनालाई मैले एक एक गरेर नाम लिए भने अलि लामो होला, सबैजनालाई एकमुष्ट रूपमा हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैजना नाचेको देखेर म अलि आत्तिएँ। हाम्रो रामजी पौडेल सरले यहाँ सबैजनालाई यति छमछमी नचाउनु भयो, तर मैले एक दुईवटा अलिकति सुन्ने गीत पनि गाउँछु, अलिक वीरका गीत पनि गाउँछु, अलिकति परदेशीका गीतहरू पनि गाउँछु। त्यसैले म आएर भकाभक आफ्नो गीत सुनाउने भन्दा पनि तपाईँहरूलाई के सुन्न मन लागेको होला, होइन तपाईँहरूलाई नाच्नै मन लागेको होला भने नाच्ने नै गीतबाट सुरुवात गरौँ, होइन बसेर एक दुईवटा गीत त सुन्छौँ भन्नेले हुनुहुन्छ भने पनि म एक दुईवटा गीत पनि सुनाउला। के गर्ने भन्नुहोस् त, नाच्ने हो होइन? पहिला एक दुईवटा सुनौँ अनि नाचौँला भन्ने ताली बजाउनुहोस् त भाइ। रमाइलो भएको छ, नाच्ने हो, हामी त उठ्याछौँ भन्ने ताली बजाउनुहोस् त भाइ। ए ल ठिकै छ, म एक दुईवटा गीत मात्र तपाईँहरूलाई सुनाउँछु। मेरो घर पनि यही बागलुङतिर पर्छ, यही तपाईँहरू हेम्जाको म धम्जाको कस्तो मिल्ने के, लास्टमा जा जा आउँदो रहेछ। म तपाईँहरूसँग रिसाउनै सक्दिनँ, यही बाटो जानुपर्छ। तपाईँहरूको मन त मैले जसरी पनि फुरुक्क पार्नुपर्छ, किनकि यही बाटो हिँड्दाखेरि बाटा यसो छेकेर तैँले होइन न्यु खोज्ने भने पनि भइहाल्यो। त्यही भएर तपाईँहरूसँग त म साह्रै रिसै उठे पनि कहिल्यै रिसाउन सक्दिनँ, किनकि यही बाटो हिँड्नुपर्छ। मलाई यो हेम्जा असाध्यै मनपर्ने ठाउँ पनि हो। म पहिलोपटक पोखरा आउँदाखेरि यहाँ पुरै सम्म फाँट देखेर, चिल्लो बाटो देखेर झ्यालबाट मन्टो निकालेर हावा खाँदै गएको थिएँ, त म अहिले पनि सम्झिन्छु। तर अहिले यो बाटो बनाउँदै गर्दाखेरि अलिकति बिग्रिया छ। मलाई लाग्छ बागलुङ जाने बाटो अब एक डेढ वर्षमा राम्रो हुनेछ र फेरि पनि म यो ठाउँमा त्यसरी नै झ्यालबाट मन्टो निकालेर हावा खाँदै जान सकौँ। यसैले गर्दाखेरि धम्जा र हेम्जा नाम पनि उस्तै उस्तै लाग्ने, यही बाटो ओहोरदोहोर पनि गर्ने भएको हुनाले तपाईँहरूलाई पनि कोही चिनी चिनी जस्तो, कोही देखे देखे जस्तो, ऊ त्यहाँ भने हाम्रो फुपू जस्तो, त्यहाँ हाम्रो माइजू जस्तो, ऊ त्यहाँनिर ठुलियामा जस्तो, ल बुढीमा हाँसी छन्, त्यस्तो कोही चिनी चिनी जस्तो लाग्ने, आफ्नो आफ्नो जस्तो लाग्ने भएको हुनाले पनि मलाई यहाँ आउँदाखेरि आफ्नै घरमा गए जस्तो, आफ्नै गाउँमा गए जस्तो लाग्छ। यसै पनि मुगलिनबाट यता लागेपछि बागलुङै गए जस्तो, आमासँगै गए जस्तो, आमाले नै पस्केर भात दिए जस्तो लाग्छ। म त भाग्यमानी मान्छे हो कि तपाईँहरूसँग भेटघाट हुन पाएको छु। यहाँ बस्ने केही दाजुभाइहरू पनि भाग्यमानी मान्छे हो, यो महोत्सवमा हेर्न पाउनु भएको छ। तर नेपालमा धेरै अभागी दाजुभाइहरू हुनुहुन्छ जसले आलु खेती लाएर पुग्दैन, जसले धान खेती लाएर पुग्दैन, जसले नेपालको जागिर पाउनुहुन्न।
धन कमाउनको लागि परदेश जानुभएको छ। परदेशबाट पैसा पठाएर तपाईहरुले अलिकति घडेरी किन्नु भएको होला, खेती लाउनु भएको होला, सानो चिटिक्कको यो हाइवेको छेउमा सानो घर पनि बनाउनु भएको होला। तर साँझ भात खाने बेलामा, यसो आलुको तरकारी पकाउने बेलामा सँगै एउटा थाल छोराको लागि छुट्याउन नपाउँदा आमाको मन कस्तो कस्तो हुन्छ होला। बाबुहरू पनि छोराले घडेरी किनेकै छ, ऋण तिरेकै छ, बेलाको बखत पैसा पठाएकै छ, तर पनि दसैँमा टिका लाउँदाखेरि सबैको निधारमा हात लैजाँदा एउटा हात छोराको निधारमा लैजान नपाउँदा मन कस्तो कस्तो हुन्छ होला। भाउजूहरूलाई पनि माइत जाँदाखेरि गहना देखाउन पाइएकै छ, यसो घर घडेरी जोडिएकै छ, छोरछोरीलाई बोर्डिङ पठाउन पाइएकै छ, आफू सके पोखरातिरै एउटा कोठा लिएर बस्न पनि पाइएकै छ, सबै कुरा बुढाले परदेशबाट पठाएछ, तर साँझ सुत्ने बेला बुढोसँगै नहुँदा मन कस्तो कस्तो हुन्छ होला। दाजुभाइहरूलाई पनि छोरछोरीहरूलाई पनि ठुल्ठुलो मोबाइल खेलाउनु भएकै छ होला, झोला बोकेर बोर्डिङ जानुभएकै छ होला, तर यसो मोबाइलमा सेल्फी खिच्ने बेलामा बाउसँगै नहुँदा मन कस्तो कस्तो हुन्छ होला। त्यही भएर मैले एउटा गीत लेखेको थिएँ, परदेशको ठाउँमा तानेर ल्यायो कर्मैको डोरीले, आफ्नै बाउ पनि चिन्न पाएनन् छोरा र छोरीले, छाती चर्क्यो चर र माया, आँसु बर्स्यो बर र माया, गाउँघर सम्झी रुन्छु म धरेर। यो गीतबाट आजको आफ्नो प्रस्तुति सुरुवात गर्न चाहन्छु। सबैले एकचोटि ताली बजाएर आशीर्वाद दिनुहुनको लागि अनुरोध गर्दै ट्र्याक नम्बर 12 बजाइदिनु होला सुनिलजी, चर र बर र धर र।
हेलो।
हेलो,
भन्नु।
के गर्दै हो र?
बच्चासँग खेल्दै हो।
एउटा नम्बर टिप त, अलिकति पैसा पठाइदिएको त्यसकै नम्बर हो।
के नम्बर हो र? किन दसैँमा घर आउने होइन र?
छुट्टी नै पाएन, त्यही भएर त अलिकति पैसा पठाइदिएको दसैँ खर्च।
पैसा मात्र हुन्छ र?
अनि छुट्टी पाउनु परेन
चाहिँदैन पैसा।
भने जस्तो हुन्छ विदेशमा। हेलो हेलो, फुलेका होलान् मखमली फुल फुलेर भमरा, यसपालि पनि लगाउन पाइन टिका र जमरा। हे मेरा बाबा हे मेरी आमा, माया चाहिँ अमर हो, माया चाहिँ अमर। छाती चर्क्यो चर माया, आँसु बर्स्यो बर माया, गाउँघर सम्झी रुन्छु म धरर। छाती चर्क्यो चर माया, आँसु बर्स्यो बर माया, गाउँघर सम्झी रुन्छु म धरर। गाउँघर सम्झी रुन्छु म धरर। Thank you. यो त भयो परदेश जानेको कथा। एकछिन कति हतार सुनिलजी। र यो गीत हाम्रो मन्जु विकजी र मैले गाएका थियौँ। एक्चुली मन्जुजीलाई अगाडि आमन्त्रण गर्न चाहन्छु, सबै ताली बजाइदिनु होला मन्जुको लागि। उहाँको र मेरो यो पहिलो सहकार्य थियो। ओके, मिठो बोलीले सबैजना नाच्नुपर्छ है। Could I have next mic please? Clap the hand. Sunilji, आकाशैमा चिल घुम्यो भन न हो भन न, आकाशैमा चिल घुम्यो भन न, कान्छी तिम्रो नाम के हो भन न, मिठो बोलीले नजरेको गोली मार्यो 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 मलाई नजरेको गोलीले, मार्यो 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 मलाई नजरेको गोलीले, मार्यो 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 मलाई तिम्रो नजरेको गोलीले।
थोडा हल्ला चाहिँ कम भयो कि जस्तो लाग्यो है, थाक्नु भएको हो र?
Thank you. Thank you everyone. Thank you. पुग्यो सबैजनालाई भयो। Thank you everyone. फेरि नमरी बाँचे, अर्को साल फेरि भेटौँला। दशौँ आलु महोत्सवमा आइपुग्दा बल्ल पहिलोचोटि म यहाँ पाइला टेक्न पाएँ, एकदम खुसी लाग्यो। जाँदा जाँदै फेरि पनि thank you so much हाम्रो परशुराम सर र सम्पूर्ण टिमलाई। Thank you everyone. नमस्ते।
धेरै धेरै धन्यवाद प्रकाश।